जति चुनावको समय नजिक आउँछ त्यति नै विभिन्न समष्टिहरुमा उम्मेद्वारहरुको प्रचार तीव्र बन्दै गइरहेको छ। तक्दाह-टिस्टाभेल्ली समष्टिका निर्दलीय उम्मेद्वार कमल प्रधान आफ्नो चुनाव प्रचार गर्दै आज समष्टिको सुदूरवर्ती क्षेत्र पुबुङ रामपुरे बस्ती पुगे। पुबुङ रामपुरे बस्ती पुगेर उम्मेद्वार प्रधानले मतदाताहरूसँग कुरा गरे। अहिलेसम्म विकास नपुगेको पुबुङ रामपुरे बस्तीका जनताले भोट नहाल्ने मन बनाएका थिए भने उम्मेद्वार कमल प्रधानको भ्रमणले उनीहरूमा आशाको किरण छाएपछि यसपालीको भोट उम्मेद्वार प्रधानलाई दिने निश्चय गरेको गाउँवासीले बताए।
यसपालि हामी बडा पुबुङ, लोवर बडा पुबुङ बस्तीको जनता उहाँलाई यसपालि भोट दिएर विजय गराउने विचार गरेका छौँ। अहिलेसम्म हामीले जति पनि क्यान्डिडेटलाई भोट दियौँ, अहिलेसम्म हाम्रो गाउँको कुनै उन्नति हुन सकेको छैन। बाटोघाटोको अवस्था त्यस्तै छ। एउटा कम्युनिटी हल भनेको गाउँमा छैन। खोला नाला झोडा पहिरो गरेर हेर्नुहोस् नि, पुल छैन, केही छैन। बिमारी लानु पर्यो भने यहाँबाट कहाँ हो कहाँ दार्जिलिङ लानुपर्छ, तक्दाह लानुलाई बाटो राम्रो छैन। र हामी त यसपालि चुपचाप बस्नेवाला थियौँ, तर अब भनेको जस्तो क्यान्डिडेट पाएका छौँ र उहाँलाई हामी भोट दिने विचार राखेका छौँ। त्यसकै मात्रै हुन्छ। र यहाँ हामी यस्तो पछौटे गाउँ छौँ, हाम्रोमा गाडी कुद्दैन, गाडी कुद्दैन,
एकदम हजुर। गाडी नकुद्दा चाहिँ असुविधा तपाईँहरूलाई के हुँदैछ?
बिमारी यताउता लानु छैन, व्यापार वाणिज्य गर्नु सकिँदैन, यहाँबाट बोकेर पर निकाल्नुपर्छ, गाडीभित्र पस्दैन।
हजुर हजुर हजुर।
र अलिक दिन इलेक्सन आइन्जेल सबै यस्तो र उस्तो भन्दै आउनुहुन्छ।
होइन, तपाईँको एरियामा बाटो त खनेको छ कि यसलाई खन्दा चाहिँ के भन्नु थियो पहिला?
होइन, पहिला बाटो चाहिँ खनिदिनु भएको हो, यो नखनेको होइन, यो बाटो खनेकै हो। तर त्यहाँदेखि यति नै खन्ने नै मात्रै हो कि डेभलप यस्तै मात्रै हो कि, त्यो चाहिँ हामीले बुझ्नै सकेको छैनौँ।
हजुर हजुर। भनेपछि त्यो पूर्वको जुन ऊहरू आएको थियो है, र उहाँप्रति विश्वास तपाईँको हराइसक्यो
विश्वास त अब दार्जिलिङमा प्राय कुनै पनि यो एरियामा त हरायो हरायो नि, यो एरियामा त हरायो हरायो।
होइन यो एरियामा दार्जिलिङ? हजुर हजुर। र अब उसो जुन इन्डिपेन्डेन्ट क्यान्डिडेट छ कमल प्रधानज्यू, र उहाँलाई तपाईँले एकदम सहृदयबाट सघाउनुहुन्छ?
उहाँलाई अलिकति हामी भरोसा किन गर्छौँ भने उहाँ हामी जस्तै मान्छे हुनुहुन्छ, गाउँले सोसियल
एकदमै।
चिनाजाना
मान्छे, एउटा तल्लो स्टाफको मान्छे, पोलिटिकल नगरेको मान्छे, चिनेको मान्छे, र त्यहीले गर्दाखेरि चाहिँ।
अन्त त्यो चिनेको हो। भोलि गएर हामी केही भन्न सक्छौँ, जितेर यसो गरेर हामीले यस्तो आश देखाउनु भयो, आज किन यस्तो गरिदिनु भएन भनेर भन्नु सक्छौँ। हामी चिनेको हो नि त क्यान्डिडेट, नचिनेकोलाई त भोट दियो भोलि गरिदिन्छु भन्छ, कहाँ खोज्नु जानु हो?
उहाँ चाहिँ नजिकको छ र भन्नु सक्नुहुन्छ।
त्यस्तो भयो नि त हामी। हो।
हुँदैछ भनौँ।
हजुर हजुर, बाटो चाहिँ मुख्य समस्या भइरहेछ।
हजुर, पानी चाहिँ
पानी त ठिकै छ है, हजुर, तर अब बाटोहरू त अब अहिले सबैतिर बाटोको मूल समस्या भइरहेछ।
हजुर
अब कहाँसम्म सफलता हुने हो
हजुर
र पनि अब
अहिले चाहिँ तपाईँको बाटै हो।
अच्छा,
खन्ने कामहरू चाहिँ
पहिला चाहिँ को अरू पार्टी आएर बाटो बनाइदिन्छु भन्यो नि तपाईँलाई?
ए भन्नु त कति भन्छ भन्छ नि,
कुन कुन पार्टी आएको थियो
टिएमसीहरू आउँछ,
अरू?
सबैले बाटै बनाइदिन्छु भन्छ।
बाटै बनाउँछ, उतातिर खोलेर लथालिङ्गै बनाइरहेको छ, त्यस्तो त्यस्तो छ।
विशेष गरी म योपालि जिटिए को तक्दाह-टिस्टाभेल्ली समष्टिबाट एउटा निर्दलीय उम्मेद्वारको रूपमा टेबलको चिन्ह लिएर खडा भएको छु र तपाईँहरूप्रति मलाई भोट दिएर विजयी गराउनुहोस् भनेर अपिल गर्दै आज यो मेरो चुनावी भ्रमणमा तपाईँहरूसित म भेटघाट गर्न आइपुगेँ र तपाईँहरूलाई विशेष यस भ्रमणमा तपाईँहरूको गाउँमा के के समस्याहरू छ तपाईँहरूले यसो जानकारी दिनुभए अब हामीले धेरै कुरा बुझ्ने थियौँ भन्दै उहाँ भाइलाई म रिक्वेस्ट गर्छु।
दाजु तपाईँको नाम?
मेरो नाम दिलबहादुर बुढाथोकी।
अनि यो गाउँमा मूलभूत समस्या भनेको बाटो हो र यो बाटोको लागि तपाईँ हजुर
बाटो छ, खोला नाला झोडा यस्तो भइरहेछ, अब समस्या भइरहेछ। यसको लागि चाहिँ के कसो हुन्छ अब अहिलेसम्म हामीले भोट पुरा दिएर गरेको छौँ, कसैले पनि नजर लगाइदिएको छैन हो। र यो
आजभन्दा तपाईँले आजभन्दा धेरै अगाडितिर नि भोट हाल्नुभयो, जिताउनु भयो, तर त्यति बेला आएको यसरी के अरे भोट अगाडि आएको नेताहरूले के भन्नुभएको थियो?
थुप्रै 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 हालेको जिताएको
बाटो बनाइदिन्छु भन्नुभएको थियो गाली?
भनेको थियो। अब यो खनेर यस्तो गरेको छ, यहाँ खोला यस्तो भइरहेछ, अहिलेसम्म केही भएको छैन उन्नति हो। हामी त अब काला पानीमा बसेको जतिको भइरहेको छौँ नि अहिलेसम्म त।
भनेपछि बिमारीहरू पनि यहाँबाट साह्रो छ लानु।
र समस्या परिरहेछ अहिले, बोकेर पर परसम्म पुऱ्याउनु पर्छ, झन् पानी झरीमा त बिमारीलाई झन् खतरै भइरहेछ हो। न बोकेर लानु, न स्ट्रेचरमा लानु, न छाता ओढाएर लानु, न सिसा ओढाएर लानु भइरहेछ हो।
हजुर हजुर
त्यो समस्या चाहिँ तपाईँहरूले कुन कुन तरिकाले हुन्छ हल गरिदिनुहोस्। हामी अब तपाईँहरूको लागि नै हामी एग्री नै हुनेछौँ हो।
हजुर हजुर,
त्यसको लागि चाहिँ तपाईँहरूले नि मरिमेट्ने होस्, हामी पनि मरिमेटेर काम गर्नेछौँ।
एकदमै एकदमै धन्यवाद। तपाईँ दाजु नाम?
मेरो सञ्जय बुढाथोकी।
साँच्चै नै तपाईँको एरियामा नानीहरू स्कुल जाँदाखेरि गाडी आइपुग्दैन है, त्यसले गर्दाखेरि नानीहरूलाई धेरै प्रब्लम छ, दुख बिमार हुँदा,
इन्टरभ्यू हुँदैछ एकछिन है।
धेरै प्रब्लम छ, धेरै प्रब्लम छ।
जस्तै भन्नुहोस्।
अब भोट आउने बेला भएपछि यस्तो गर्छु उस्तो गर्छु भनेर होइन,
होइन, पुबुङ बस्तीमा छु,
हजुर हजुर
भोट हाल्न आउँछ। यत्रो वर्ष हामीले भोट हाल्यौँ
इन्टरभ्यू हुँदैछ, म
हजुर
होइन,
एकछिनमा गर्छु ल।
हजुर
पर्ने रोडदेखि लिएर दुनियाँभरको बाटोघाटो झोडासोडा बनाइदिन्छु भन्छ, दुनियाँभरको आश लालचना देखाउँछ। हामी सिधा सोझोलाई भोट हाल्यो होइन, अहिलेसम्म चाहिँ केही पनि भएको छैन।
हजुर हजुर
अब उता चाहिँ अब यहाँ होइन, योपालि अब हामी हेर्छौँ, योपालि भोट हाल्यो केही कुरो हुन्छ कि भन्ने आश।
हजुर हजुर। भनेपछि आजलेसम्मको जति पनि तपाईँको राजनैतिक नेताहरू आयो, उहाँहरूले कुनै उहाँको बाचा बन्धन पुरा गरेन र त्यसले गर्दा यसपालि चाहिँ तपाईँले इन्डिपेन्डेन्टमा उठ्नु भएको कमल दाजुमाथि विश्वास गर्नुभएको छ।
कहाँ गर्यो त, गरेन। विश्वास गरेको छु म योपालि चाहिँ।
एकदमै धन्यवाद।